हेलो साथीहरू, आज म तपाईहरुलाई Ireland dairy farm online apply कसरी गर्ने भनेर सिकाउन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई Ireland dairy farm online apply गरेर कसरी जान सकिन्छ भनेर सिकाउन जाँदैछु। अनलाइन अप्लाई कसरी गर्ने, भिसा स्पोन्सरसिप कसरी रिक्वेस्ट गर्ने, अप्लाई गर्दाखेरि के के लेख्ने, कुन कुन वेबसाइटबाट अप्लाई गर्ने, लिङ्कडिनबाट कसरी अप्लाई गर्ने हैन, सबै डिटेल्समा भन्छु। त्यही भएर तपाईहरुसँग डेरी फार्मको एक्सपिरियन्स छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। यदि तपाईहरुको डेरी फार्मको एक्सपिरियन्स छैन भने हुँदैन, त्यही भएर डेरी फार्मको एक्सपिरियन्स छ भने मात्र हेर्नु है। धेरै राम्रो डेरी फार्मको एक्सपिरियन्सहरू खोज्छन्। तपाईहरुले यहाँ अप्लाई गर्दाखेरि आफ्नो एक्सपिरियन्स सर्टिफिकेटसँगै अप्लाई गर्दा पनि राम्रो हुन्छ। त्यही भएर एक्सपिरियन्स छ भने मात्र हेर्नुहोस्। म तपाईहरुलाई आज धेरै वेबसाइटहरूबाट सिकाउँछु। यो jobsireland.ie अनि एफआरएस फार्म अनि यो पोटेन्सियल रिसोर्सेस अनि इन्डिड, लिङ्कडिन हैन, यिनीहरूबाट सिकाउँछु। तपाईहरुसँग एक्सपिरियन्स छ भने यो भिडियो हेर्नुहोस् है। अब म तपाईहरुलाई सुरुमा कुन वेबसाइटबाट सिकाउँछु त भन्दाखेरि सुरुमा यो jobsireland.ie बाट सिकाउँछु। म तपाईहरुलाई कसरी युरोपास सिभी बनाउने भनेर पनि सिकाउँछु। अप्लाई गर्दाखेरि युरोपास सिभी बनाउनु पर्छ, युरोपास कभर लेटर बनाउनु पर्छ। त्यही भएर यो भिडियो अल्छी नमानिकन अन्तिमसम्म हेर्नुहोस् है। भिडियो लामो हुन पनि सक्छ, तर म डिटेल्समा सिकाउँछु। तपाईहरुसँग एक्सपिरियन्स छ भने, अझ विदेशको एक्सपिरियन्स छ भने त झन् धेरै राम्रो हुन्छ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोला है। म तपाईहरुलाई सुरुमा यो jobsireland.ie बाट सिकाउँछु हैन। यो वेबसाइटबाट धेरै मान्छेले अप्लाई गर्छन्। अब नेपालबाट पनि धेरै मान्छेले यही वेबसाइटबाट मात्र गर्छन्, अरूबाट अलिक कमै गर्छन् कि। यो वेबसाइटबाट तपाईहरुले अप्लाई गर्दाखेरि के हुन्छ भन्दा रिप्लाई आउने चान्स अलिक कम हुन्छ कि, किनकि यो वेबसाइटबाट मान्छेले धेरै अप्लाई गर्छन्, दिनको 5-10 हजारले अप्लाई गर्छन् हैन। त्यही भएर तपाईहरुले यहाँ अब एउटा जबमा मात्र अप्लाई गरेर हुँदैन, यो 42 जबमा जो अप्लाई गर्नुपर्छ। यहाँ दिनदिनै भ्याकेन्सीहरू आइरहेको हुन्छ हैन, कहिले दुईटा तिनटा आउँछ, कहिले धेरै आउँछ, कहिले एक दुई दिन नआउन पनि सक्छ। तपाईहरुले यहाँ भएको भ्याकेन्सी सबैमा अप्लाई गर्नुपर्छ है। यहाँ भएको अप्लाई गर्न मिल्ने सबैमा अप्लाई गर्ने, त्यसपछि भिसा स्पोन्सरसिप माग्ने। अनि यो jobsireland.ie बाट अप्लाई गर्दाखेरि तपाईहरुसँग एक्सपिरियन्स भयो भने मात्र रिप्लाई आउँछ है। अझ कुनै कुनैमा त नेपालको एक्सपिरियन्सले पनि हुँदैन भन्छ हैन। मैले पनि इमेलहरू गरिरहेको थिएँ, अनि अरू अरूको यो डेरी फार्मको एक्सपिरियन्स भएको नेपालको पनि म आफै यसो चिनेकाको गरिदिएको थिएँ। त्यसमा के भनेको थियो त भन्दाखेरि इन्टरनेसनल एक्सपिरियन्स चाहिन्छ भनेको थियो एक दुई ठाउँमा रिप्लाई आएकोमा हैन। त्यही भएर तपाईहरुसँग इन्टरनेसनल एक्सपिरियन्स छ भने अप्लाई गर्न नछोड्नुहोस् है। अब यो jobsireland.ie बाट अप्लाई गर्नलाई के गर्ने त भन्दाखेरि तपाईहरु सुरुमा गुगलमा जानुस्। गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस् है। यो सर्च गरिसकेपछि तपाईहरुकोमा यो वेबसाइट आउँछ। अब तपाईहरुले यहाँ किबोर्ड देख्नुभएको छ नि, यो jobsireland.ie भनेर हानेपछि तपाईहरुकोमा यो वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि अब तपाईहरु के गर्ने त भन्दाखेरि यो किबोर्ड लेखेकोमा तपाईहरुसँग के को एक्सपिरियन्स हैन, डेरी फार्म बाहेक अरूको एक्सपिरियन्स छ भने पनि तपाईहरुले अरू हान्न पनि सक्नुहुन्छ कि। जस्तै डेरी फार्म हो भनेपछि यहाँ किबोर्डमा जाने, डेरी गर्ने। अब जस्तै तपाईहरुले यहाँ सेक्टर चुज गरे पनि हुन्छ, एग्रिकल्चर, फरेस्ट्री एन्ड फिसिङ भनेर हैन। अनि त्यसपछि यो एरो जस्तोमा क्लिक गर्ने। तपाईहरुको यो मोबाइलबाट पनि मिल्छ है, तपाईहरुले ल्यापटपबाट मात्र मिल्छ। कुनै कुनैले मलाई मोबाइलबाट मिल्दैन भनेर सोध्नु भएको थियो, मोबाइलबाट पनि मिल्छ। हेर्नुहोस् त, अहिले भर्खरै मैले यहाँ भिडियो बनाउँदा बनाउँदै अघि यहाँ 42 जब थियो हैन, अहिले यहाँ के भयो त 43 जब भयो। हेर्नु त, अहिले भर्खर भिडियो बनाउँदा बनाउँदै खुले आएछ क्या एउटा जब, यता 42 देखाएको जैला थियो, अहिले यहाँ 43 देखायो यता चाहिँ हैन। अब तपाईहरुले अप्लाई गर्न के गर्ने त भन्दाखेरि अब जस्तै सुरुमा यहाँ जबहरू 43 जब छ नि, यो जबहरू सर हेर्नुहोस्। त्यसपछि तपाईहरु के गर्ने त भन्दाखेरि अब जस्तै म यो अप्लाई गर्न सिकाउँछु हैन, यो एरोमा क्लिक गर्नुहोस्, यो एरो जस्तोमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईहरुकोमा यो अप्लाई भनेर आउँछ कि यो अप्लाई भनेकोमा तपाईहरुले क्लिक गर्ने हो।
त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँ डिटेल्सहरू पढ्नुपर्ने हुन्छ हैन। तपाईँहरूले अप्लाई गर्दाखेरि सुरुमा अलिअलि डिटेल्सहरू पढ्नुपर्छ कि, जस्तै यो कम्पनी नाम हैन, यो जब नम्बर याद हुनुपर्छ। अप्लाई गर्दाखेरि यो जब नम्बरसँगै अप्लाई गर्नुपर्छ। तपाईँहरू नआत्तिनुहोस्, मैले यहाँ अप्लाई गर्दा के लेख्ने भनेर पनि तपाईँहरूलाई रेडी बनाएर राखिदिएको छु, तपाईँहरूले यही कपी गर्दा पनि हुन्छ कि। मैले चाहिँ अहिले तपाईँहरू नआत्तिनुहोस् है, यहाँ मैले धेरै वेबसाइटहरूबाट यहाँ जस्तै यो फार्म सोल्युसनको वेबसाइटमा देख्न सक्नुहुन्छ, both EU and non EU क्यान्डिडेटको लागि पनि भनेको जब छ हैन। यहाँ सिधै भनेको छ युरोप बाहेक अन्य देशकालाई पनि भनेर यहाँ नन EU भनेर देख्नुभएको छ नि तपाईँहरूले, यो पनि भयो हैन। अनि त्यसपछि यहाँ अरू अरू वेबसाइटबाट पनि छ, म बिस्तारै सिकाउँदै जान्छु। नातिकन यो भिडियो अन्तिमसम्म हेर्नु है। तपाईँहरूसँग एक्सपिरियन्स छ भने, अझ धेरै एक्सपिरियन्स छ भने तपाईँहरूको हुन पनि सक्छ। आफै अप्लाई गर्ने हो, धेरै ठाउँमा आफै अनलाइन अप्लाई गर्ने हो, त्यही भएर नातिकन यो भिडियो अन्तिमसम्म हेर्नुहोस् है। अब के गर्ने त भन्दाखेरि अब तपाईँहरू यो पढ्नुभयो हैन, जब नम्बर पढ्नुभयो, अनि त्यसपछि यो लोकेसन पढ्नुभयो, अनि नम्बर अफ पोजिसन कति भनेको छ, नम्बर अफ पोजिसन 2 भनेको छ, पेड पोजिसन, अनि काम भनेको तपाईँहरूको हप्ताको 39 आवर्स पर विक भनेको छ। अनि स्यालेरीको कुरा तपाईँहरूको 36,605 युरो एनुअल्ली भनेको छ। तपाईँहरूको स्यालेरी वर्षको यति हुन्छ है। अब जस्तै आज युरो कति छ हेरौँ है, 1 युरो इन्टु नेपाली कति छ, 176.26 रहेछ। अब तपाईँहरूले यसलाई त्यतिमा मल्टिप्लाई गर्नुहोस् है, 176.26लाई यसले मल्टिप्लाई गर्दाखेरि तपाईँहरूको 65-70 लाख जति हुन्छ होला। त्यसमा अब तपाईँहरूको ट्याक्सहरूको कुरा पनि हुन्छ हैन। अब यो जब कहिले पब्लिस भएको, 17 अप्रिल 2026। तपाईँहरूले यो 15 मे 2026सम्म अप्लाई गरिसक्नुपर्छ। तपाईँहरूले सकेसम्म यो जब खुल्ने बित्तिकै अप्लाई गर्नुहोस् है। जब खुल्ने बित्तिकै अप्लाई गर्नुभयो भने धेरै राम्रो हुन्छ, धेरै चान्स हुन्छ हैन। धेरै इमेल पनि रिसिभ हुँदैन नि त जब खुल्ने बित्तिकै अप्लाई गर्दाखेरि। अब त्यसपछि यहाँ पढ्नुहोस्, यो डिटेल्स पढ्नुहोस्, जब डिस्क्रिप्सन पढ्नुहोस् हैन। यहाँ के के भनेको छ, जस्तै यहाँ क्लिनिङ भनेको छ, अनि एआई भनेको छ, grassland management, machinery operation, feeding and care of animals हैन। जस्तै तपाईँहरूले यहाँ एआई नलेजहरू पनि हुनुपर्छ भनेको छ, अनि क्लिनिङ नलेज, अनि त्यसपछि मेसिनरी अपरेसन हैन। अनि त्यसपछि अब कुनैमा मिल्किङ पनि अब पाइपलाइन सिस्टमका मिल्किङ सिस्टमहरू त्यो सबैहरू सोधिरहेको हुन्छ हैन। मैले त्यो क्वेसनहरू पनि रिसर्च गरेर बनाएको छु, सोधिरहेका इन्टरभ्यू क्वेसनहरू। तपाईँहरूले त्यो पनि तपाईँहरूको रिप्लाई आयो भने मेरो भिडियो हेरेर तपाईँहरूले इन्टरभ्यूको तयारी पनि गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब अप्लाई गरौँ है। अप्लाई गर्न के गर्ने त भन्दाखेरि तपाईँहरूले यहाँ अप्लाईमा क्लिक गर्ने। यो अप्लाईमा क्लिक गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँहरूको यो इमेल आइडी आउँछ कि। अब यो इमेल आइडी कपी गर्नुहोस्। यो इमेल आइडी कपी गरेर तपाईँहरूको आफ्नो जिमेलमा जानुहोस्, अथवा यो क्लिक गर्ने बित्तिकै तपाईँहरूको आफ्नो इमेलमा जान्छ। अब तपाईँहरूले यो इमेल आइडीमा आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर अथवा तपाईँहरूसँग डेरी फार्ममा काम गरेको भिडियो छ भने कि, जस्तै 5-10 सेकेन्डको भिडियो छ भने यो सँगै मेल गर्न सक्नुहुन्छ। अप्लाई गर्ने तरिका भनेको यो वेबसाइटबाट इमेल गर्ने हो। अर्को एउटा माइगभ आइडी भन्ने पनि हुन्छ, त्यतातिर तपाईँहरू त्योबाट नगर्नुहोस् हैन, यो इमेलबाट मात्र गर्नुहोस् कि इमेल भएकोमा मात्र डेली 5-10 वटा अप्लाई गर्नुहोस्। फ्री भएको बेलामा 2-3 महिना अप्लाई गर्नुहोस् के है। अब यो इमेल आइडीमा तपाईँहरूले के लेखेर अप्लाई गर्ने हैन, अब जस्तै इमेलमा जाने अनि सब्जेक्टमा इमेल सेन्ड गर्ने बेलामा सुरुमा सब्जेक्ट लेख्नुपर्छ नि। सब्जेक्टमा के लेख्ने त, application for dairy farm assistant, job number यति। मैले भनेको थिएँ नि यहाँ तपाईँहरूको यो जब नम्बर थाहा हुनुपर्छ भनेर। अब फेरि जब नम्बर थाहा नहुने भने तपाईँले कुन जबमा गरेको कुन जबमा भन्ने हुन्छ कि, त्यही भएर यो जब नम्बर लेख्नुहोस् भनेको कि मैले। जब नम्बर यति अनि visa sponsorship required, visa sponsorship request गर्ने अनि currently in Nepal, experience dairy farm worker भनेर तपाईँले सब्जेक्टमा यो लेख्नुहोस्। त्यसपछि कम्पोजमा अब तपाईँले सब्जेक्टमा यही लेखे हुन्छ, अब मैले यही कपी गरेर लेख्दा हुन्छ तपाईँहरूले सब्जेक्टमा है। अनि कम्पोजमा के लेख्ने त भन्दाखेरि डियर सर म्याडम अथवा डियर हायरिङ म्यानेजर अथवा अरू केही होइन, my name is तपाईँको आफ्नो name and I am currently in Nepal, I am applying for the Dairy farm assistant position, job number at Smith and Comey Enterprises Limited हैन। अब तपाईहरुले यो लेख्नुहोस्। अनि I have, अब जस्तै यहाँ कुन कम्पनी भनेको छ त्यही लेख्नुहोस् है। तपाईहरुले कुन कम्पनी छ तपाईहरुको त्यही लेख्नुहोस् है। यहाँ फरक फरक हुन पनि सक्छ। मैले अहिले यहाँ जब नम्बर मात्र त्यति उ गरेको, मैले यहाँ अब जस्तै कम्पनीहरू फरक फरक हुन्छ नि त, जब नम्बर कम्पनीहरू फरक फरक हुन्छ, त्यही भएर तपाईहरु जब नम्बर अनि कम्पनी जे हो तपाईहरुको अप्लाई गर्दा त्यही लेख्नुहोस् है। अनि त्यसपछि I have over 3 years of experience working in dairy farming. I am experienced in milking, herd management, calving, feeding, cleaning and general farm duties. I also have knowledge of operating farm machinery and maintaining equipment. I kindly request you to provide visa sponsorship for this position. With my experience and strong work ethic, I am confident that I can contribute effectively to your farm operation. अनि I am fully prepared to complete all employment permit requirements. Please find my CV अथवा एक्सपिरियन्स लेटर, कभर लेटर भनेर यहाँ I look forward to your response. Thank you for your time and consideration. लास्टमा तपाईहरुको नाम हैन, अनि त्यसपछि नाम तल नेपाल भनेर लेखिदिनुस्। तपाईहरुको इमेल आइडी हैन, तपाईहरुले चलाइरहने इमेल आइडी, फोन नम्बर अनि वाट्सएप नम्बर गरिदिनुस् है। रिप्लाईहरू धेरै जसो वाट्सएपमा आउन पनि सक्छ अथवा त्यही इमेलमै पनि आउन सक्छ। इमेलमा पनि धेरै इमेलमै आउँछ, तपाईहरुको वाट्सएपमा पनि आउन सक्छ कि, त्यही भएर यहाँ वाट्सएप पनि राखिदिनुस् फोन नम्बर तल हैन। यसरी तपाईहरुले यो इमेल आइडीमा सेन्ड गरिदिनुस् आफ्नो Europass CV, cover letter, experience letter हैन, यसरी सेन्ड गरिदिनुस्। तपाईहरुले सिभी बनाउनु चाहिँ यो युरोपास वेबसाइटबाट बनाउनुहोस् है। म यहाँ देखाइदिन्छु, UROPASS Europass भनेर सर्च गर्नुहोस्। त्यसपछि यो वेबसाइट खुल्छ हैन। यो वेबसाइट तपाईहरुले यो वेबसाइटबाट सजिलोसँग बनाउन सक्नुहुन्छ। जस्तै मैले यहाँ उ गरेको छु, यहाँ क्रिएट न्यू सिभी गर्नुहोस् हैन, अनि यो गर्नुहोस्। मैले तपाईहरुलाई सिभी बनाउन सिकाइसकेको छु है। तपाईहरुलाई मैले डेरी फार्मको सिभी मैले बनाइसकेको छु, त्यो भिडियो हेरेर पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। यो युरोपास वेबसाइटबाट यहाँ जानुहोस् अनि मोबाइलबाट पनि तपाईहरुको सजिलोसँग बन्छ हैन। यहाँ क्रिएट सिभी भनेको छ, तपाईहरुले यो आइडी बनाउनु भयो भने तपाईहरुलाई सजिलो हुन्छ हैन। यो वेबसाइटबाट बनाउनुहोस्, मैले सजिलोसँग बनाउन सिकाएको छु हैन, भिडियो हेर्नु होला। अनि त्यसपछि हामीले अब यो जबमा अप्लाई गर्न तपाईहरुले जान्नुभयो हैन। यो इमेल आइडीमा तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। तपाईहरुले अप्लाई गरेपछि रिप्लाई आउने तरिकाले मैले भिडियो बनाउँछु। यो वेबसाइटबाट आएन भने पनि अरू अरू वेबसाइटबाट म आफैले ट्राई गरिरहेको हुन्छु हैन। मैले त अब लिङ्कडिनहरूबाट म आफैले लिङ्कडिनहरूबाट मेसेज गरिरहेको हुन्छु। मैले त यो वेबसाइटहरूबाट उ गर्दिनँ, मसँग डेरी फार्मको एक्सपिरियन्स छैन। मैले चाहिँ अरू अरूको यसो चिनेकाको हैन, अब मलाई गर्दै भन्छन् अनि गरिदिन्छु। उनीहरूको चाहिँ एक्सपिरियन्स नभएको चाहिँ रिजेक्टै आउँछ कि। मैले यो वेबसाइटबाट भन्दा अरू वेबसाइट र लिङ्कडिनबाट ट्राई गरिदिरहेको हुन्छु। त्यही भएर तपाईँहरूको एक्सपिरियन्स छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब तपाईँहरूको रिप्लाई आउन सक्छ अरू अरू वेबसाइटबाट। नआत्तिकन यो भिडियो हेर्नुहोस्, डिटेल्समा सिकाउँछु मैले हैन। अब यो jobsireland.ie भन्ने वेबसाइटबाट तपाईँहरूले बुझ्नुभयो होला हैन। अब तपाईँहरूले के गर्ने त भन्दाखेरि यहाँ अब जस्तै तपाईँहरूसँग जेको एक्सपिरियन्स छ त्यही सर्च गर्ने, डेरी फार्म अप्लाई गर्ने, यो 42 जब जो अप्लाई गर्ने है तपाईँहरूले। अब तपाईँहरूको यो भयो। अब तपाईँहरूले यो 42 जब जो अप्लाई गर्ने तरिका त्यही हो हैन। कुनै कुनैमा माइगभ आइडी हुन्छ हैन। त्यो माइगभ आइडी भने पनि तपाईँहरूको के हुन्छ त भन्दाखेरि माइगभ आइडी भने पनि भित्र इमेल आइडी हुनसक्छ। जस्तै कुनैमा माइगभ आइडी छ कि नै त्यो ट्राई गरौँ है। यसमा माइगभ आइडी भनेर यस्तो रहेछ, यसमा चाहिँ तपाईँहरूले नगर्नुहोस् हैन। अब यसमा चाहिँ यहाँभित्र कुनै कुनैमा इमेल आइडी हुनसक्छ के, त्यो इमेल आइडी भएकोमा मात्र गर्नुहोस्। यो माइगभ आइडी बनाउनतिर तपाईँहरू लाग्नु पर्दैन हैन। इमेल आइडी भएकोमा मात्र गर्नुहोस् कि इमेल आइडी भएको चाहिँ धेरै हुन्छ त किन त्यो अन्त जाने हैन। यो माइगभ आइडी भने पनि यहाँ क्लिक गर्दा भित्र इमेल आइडी हुनसक्छ, त्यसरी गर्नुहोस् है। अब म तपाईँहरूलाई अर्को रिप्लाई आउने वेबसाइट यो एफआरएस फार्म सर्भिसेस भन्नेबाट अहिले 2026 अप्रिलमा रिप्लाई आइरहेको हुन्छ हैन। पछि के गर्छ यसबाट चाहिँ तपाईँहरूले अप्लाई गरेको 5 देखि 10 दिनमा रिप्लाई आउने रहेछ।
अब तपाईँहरूको एक्सपिरियन्स छ भने हुन्छ हैन। अनि यसबाट तपाईँहरूले यो एफआरएस फार्म सर्भिसेसको वेबसाइटमा जानुस् हैन, गुगलमा जानुस् हैन। गुगलमा गएर FRS farm SERVICES services Ireland भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूको यो वेबसाइट खुल्छ कि यो एफआरएस फार्म रिलिफ सर्भिसेस भन्ने छ नि, यो वेबसाइट खुल्छ। अनि यो वेबसाइट खुलिसकेपछि तपाईँहरू यहाँ करियर्समा गएर पनि अप्लाई गर्न सक्नुहुन्छ हैन। जस्तै यहाँ धेरै जबहरू आइरहेको हुन्छन् कि तपाईँहरू यहाँ करियर्समा जानुहोस्। अनि त्यसपछि यहाँ यसरी अप्लाई now भनेर देखाइदिरहेको पनि हुन्छ। अनि तपाईँहरू यो किवर्डमा जानुहोस्, किवर्डमा गएर डेरी भनेर सर्च गर्नुहोस्, अथवा तपाईँहरूको यहीँ पनि भ्याकेन्सीहरू देखाइदिरहेको हुन्छ कि। यहाँ सिजनल अनि permanent, part time, full time हुन्छ। अब तपाईँहरूले नेपालबाट अप्लाई गर्दा चाहिँ यो पर्मानेन्ट र फुल टाइममा मात्र गर्नुहोस् है, यो सिजनलहरूमा नगर्नुहोस्। अब तपाईँहरूले सिजनलहरूमा पनि भिसा दिन्छन् भने त गर्नुहोस् होइन। अब जस्तै यहाँ भनेको छ रिलिफ मिल्कर भनेको छ, एउटा विकेन्ड भनेको छ, यो विकेन्डमा नगर्नुहोस् होइन। अनि जस्तै यहाँ भनेको छ dairy farm worker full time West Limerick भनेको छ, वेस्ट लिमरिक भनेको लोकेसन हो होइन। अब यो क्लिक गरौँ है त, अब यो क्लिक गरौँ। अब यो अप्लाई गर्नभन्दा पहिला तपाईँहरूले यहाँ पढ्नुपर्छ। यहाँ पढ्ने अप्लाई गर्नभन्दा अगाडि के भनेको छ, We are seeking a reliable and hardworking farm worker. This is a full-time role offering steady hours, variety in day-to-day tasks, and the opportunity to play an active role in all aspects of daily farm operation, including milking, livestock care, machinery operation, and general farm maintenance. जस्तै तपाईँहरूले यो नेपालको डेरी फार्महरूमा गाउँघरमा काम गरेकोले हुन्छ कि नै भन्नुहुन्छ मलाई होइन, त्यसले चाहिँ हुँदैन है। जस्तै यहाँ भनेको छ हेर्नु न, तपाईँ आफै भन्नुभएको छ farm operation including milking, livestock care, machinery operation and general farm maintenance. अब त्यता सबै एआईमै हुन्छ कि तपाईँहरू आफैले पनि रिसर्च गर्नुहोस् न होइन, कस्तो कस्तो हुन्छ। अनि की रेस्पोन्सिबिलिटिज तपाईँहरूले यो पढ्नुहोस्। अनि त्यसपछि तपाईँहरूको रिक्वायरमेन्ट के त भन्दाखेरि previous milking or farm experience होइन, यसरी भयो। अब यो पढ्नुभयो, यो पढिसकेपछि अब तपाईँहरू के गर्ने त भन्दा एप्लाई फर this जब गर्ने। अनि तपाईँको यहाँ फर्स्ट नेम अनि इमेल आइडी अनि कभर लेटर, कभर लेटर यहाँ अब जस्तै कभर लेटर तपाईँहरूले यहाँ चुज फाइलबाट पठाए पनि हुन्छ होइन। यहाँ मेसेजमा चाहिँ तपाईँहरूले यस्तै आफ्नो बारेमा यति वर्षको एक्सपिरियन्स, म यहाँबाट नेपालबाट भिसा स्पोन्सरसिप गर्नु भनेर तपाईँहरूले ती कुराहरू यहाँ लेखेर यो चुज फाइलमा गएर तपाईँहरूले आफ्नो CV, cover letter, experience letter यहाँ सँगै सेन्ड गर्न मिल्छ है। यहाँ तपाईँहरूले एट्याच गरेपछि यहाँ चुज फाइलमा गर्ने, त्यसपछि सेन्ड एप्लिकेसन गर्ने, यहाँबाट तपाईँहरूलाई रिप्लाई आउँछ। यो एफआरएस फार्म सर्भिसेस भन्ने वेबसाइटबाट बुझ्नुभयो होला। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् न, एक्सपिरियन्स छ भने कमेन्ट गर्नुहोस्, म रिप्लाई दिएर सिकाइदिन्छु होइन। अब यो भयो, तपाईँहरूले यो एफआरएस फार्म सर्भिसेस पनि बुझ्नुभयो। अर्को एकदम इम्पोर्टेन्ट वेबसाइट भनेको यो पोटेन्सियल रिसोर्सेस वेबसाइट होइन। ए गुगलमा गएर तपाईँहरूले यो पोटेन्सियल रिसोर्सेस भनेर सर्च गर्न सक्नुहुन्छ। यो पोटेन्सियल रिसोर्सेस भनेपछि तपाईँहरूको यो वेबसाइट आउँछ। यो वेबसाइटबाट धेरै नेपालबाट भिसा स्पोन्सरसिप गर्ने भनेको यहीँबाट हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसो कहीँ कतै तपाईँहरूले रिसर्च गर्दाखेरि इबिलिना, अनुराग होइन, यस्ता यस्ता इमेल आइडीबाट यी हेर्नुहोस् यसरी रिप्लाई आएको छ भनेर कसैले देखाएको छन् भने त्यो यही वेबसाइटका मान्छेहरूबाट हो। अब जस्तै यही वेबसाइटमा पनि राख्छन् तिनी इमेल आइडीहरू। जस्तै यही वेबसाइटमा मैले अघि देखेको थिएँ कि जस्तै अनुराग, इबिलिना भन्नेहरू हुन्छ नि, यसमा चाहिँ इमेल आइडी रहन्छ। इमेल आइडी नभए यहाँ भित्र हुन्छ कि। जस्तै मैले यहाँ अघि एउटा हेरेको थिएँ, म तपाईँहरूलाई यहाँ देखाइदिन्छु है। जस्तै यो वेबसाइटमा पनि त्यही वेबसाइटमा त्यो वेबसाइटमा भएको मान्छे, अब जस्तै यहाँ अनुराग छ होला, यसमा माइगभ आइडी रहेछ। अघि भर्खर मैले एउटा हेरेको थिएँ कि एक दुई कुनमा हो त्यो भेट्टाएको थिएँ। यिनीहरू माइगभ आइडी भनेर रहेछ। कुनमा हो तपाईँहरू आफै हेर्नुहोस् न, फेरि भिडियो लामो हुन्छ होइन। अब जस्तै यो पोटेन्सियल रिसोर्सेस भयो होइन, यसमा चाहिँ तपाईँहरूले यहाँबाट अप्लाई गर्नुभयो भने अप्लाई गरेको 1-2 घन्टामा रिसिभ गऱ्यौँ हामीले, तपाईँहरूको सिभी हेरेर खबर गर्छौँ यदि तपाईँहरूको क्षमता छ भने भनेर त्यस्तै उ गर्छन् होइन। अब जस्तै तपाईँहरूको यो वेबसाइटमा भनेको छ एउटा डिस्प्याच अपरेटर Bulldozer driver, HGV driver। HGV driver भनेको हेभी ड्राइभर हो। यसको लागि चाहिँ तपाईँहरूको EU licence माग्छन् है। अनि यो भयो। अनि पिग फार्म असिस्टेन्ट, यहाँ डेरी फार्म असिस्टेन्ट छ। अहिले म तपाईँहरूलाई डेरी फार्म सिकाएको छु, त्यही भएर यो डेरी फार्ममा तपाईँहरू के गर्ने त? First name, last name, email, अनि त्यसपछि तपाईँहरूको मोबाइल नम्बर, अनि सिटी, आफ्नो सिटी, अनि त्यसपछि कन्ट्री नेपाल, अनि त्यसपछि तपाईँहरूले यहाँ आफ्नो सिभी, त्यहाँबाट सबमिट एप्लिकेसन, त्यति गरिदिने हो। तपाईँहरूको रिप्लाई आउँछ त्यसपछि। बुझ्नुभयो नि? तपाईँहरूले यो वेबसाइटबाट अप्लाई गर्न नबिर्सनुहोस् है। गुगलमा जानुहोस्, यो पोटेन्सियल रिसोर्सेस भनेर सर्च गर्नुहोस्, भ्यू करेन्ट भ्याकेन्सी गर्नुहोस्। यहाँ तपाईँहरूसँग यहाँ अरू अरू भ्याकेन्सीहरूको तपाईँहरूको एक्सपिरियन्स छ भने पनि अरू अरूमा पनि गर्नुहोस् न। जस्तै तपाईँहरूको यहाँ पिग फार्म भनेको छ होइन, mechanical design engineer, heavy mechanic, अनि यिनीहरू छ नि, डेरी फार्म असिस्टेन्टको धेरै रहेछ जब होइन, civil engineer, quality engineer, QA engineer, quality engineer होइन। अब तपाईँहरूको यहाँ डेरी फार्मको त तपाईँहरू बुझ्नुभयो नि, अहिले म डेरी फार्मको सिकाइरहेको छु भनेपछि तपाईँहरूले मेन बुझ्नुपर्ने डेरी फार्मको होइन। डेरी फार्ममा अप्लाई गर्नभन्दा अगाडि यहाँ के भनेको छ त्यो पढौँ है। Job description, dairy farm assistant, अनि कम्पनी नाम होइन, अनि नम्बर अफ पोजिसन युरो, अनि त्यसपछि की रेस्पोन्सिबिलिटिज, तपाईँहरूको रेस्पोन्सिबिलिटी के हो त होइन, यो पढ्नुहोस् है। अप्लाई गर्नभन्दा अगाडि यहाँ भएको कुराहरू, जस्तै तपाईँहरूले कभर लेटरमा लेख्दा पनि यही अनुसार लेख्न पनि सक्नुहुन्छ। यहाँ भएको कुराहरू पढ्नुहोस् सुरुमा, अनि त्यसपछि के गर्नुहोस्, अनि यहाँ क्वालिफिकेसनहरू के के भनेको छ, अनि एक्सपिरियन्स, स्यालेरीका कुराहरू भयो, एप्लिकेसन प्रोसेस होइन। यहाँ के भनेको छ, please include your contact information and any relevant experience in your CV भनेको छ। अब यहाँ अप्लाई फर this जब गर्नुहोस्। तपाईँहरूको first name, last name, email ID, phone number, city, तपाईँहरूको आफ्नो जहाँ सिटी हो त्यहीँ राख्नुहोस् है, नेपाल। अनि यहाँ कन्ट्री नेपाल, तपाईँहरूको जहाँ हो जे हो त्यहीँ गर्नुहोस्। अनि यहाँ चुज फाइल गर्नुहोस्, अपलोड फाइल गर्नुहोस्, सबमिट एप्लिकेसन, यति हो। यो भयो। तपाईँहरूलाई मैले कतिवटा वेबसाइटबाट सिकाएँ, तिनवटाबाट सिकाएँ होइन। एउटा यो jobsireland.ie भयो, यो FRS farm services भयो, पोटेन्सियल रिसोर्सेस भयो। अब म तपाईँहरूलाई फार्म सोल्युसन, यो farmsolution.ie भन्ने वेबसाइट, यो फार्म सोल्युसन वेबसाइटमा के भनेको छ, application requirement, this role is open to both EU and non EU applicant भनेको छ। यो EU क्यान्डिडेटको लागि पनि हो, नन EU क्यान्डिडेटको लागि पनि हो, भनेको युरोपका मान्छेको लागि पनि हो, जस्तै नन युरोप, नन EU भनौँ होइन, जस्तै हामी जस्ता नेपालहरूको लागि पनि हो। अब यसमा के भनेको छ त, candidate must have strong written and spoken English skills। अब यसमा तपाईँहरूको इङ्ग्लिस राम्रो हुनुपर्छ अरे है, यहाँ इङ्ग्लिस धेरै स्ट्रङ हुनुपर्छ भनेको छ। अनि एक्सपिरियन्स पनि यसमा कति वर्षको मागेको छ, 4 years on dairy farm including milking, animal husbandry, milk quality control and general farm maintenance। Experience operating tractor and farm machinery is essential। तपाईँहरूको ट्र्याक्टर चलाउन पनि जान्नुपर्छ अरे यसमा होइन। Previous hands on experience with cow milking is required। यो भयो। अब यहाँ तपाईँहरूको accommodation can be provided on the farm for the right candidate भनेको छ। अब तपाईँहरूको राइट क्यान्डिडेटको लागि अब खाना पनि प्रोभाइड गर्छ होइन, अब त्यो भनेको छ। अब जस्तै तपाईँहरूले यहाँ पढ्नुहोस् होइन, यहाँ पढेर तपाईँहरूले अप्लाई गर्नुहोस् है। अप्लाई गर्नलाई के गर्ने त भन्दाखेरि सिधै तपाईँहरूले यो इमेल आइडीमा सेन्ड गरे पनि हुन्छ, अथवा यहाँ अप्लाई फर जब गरे पनि हुन्छ। यो इमेल आइडीमा पनि सेन्ड गर्नुहोस्, यो अप्लाई फर this जब पनि गर्नुहोस् है। अब यहाँ अप्लाई गर्नलाई तपाईँहरू के गर्ने त, तपाईँहरूको नाम, सरनेम, अनि त्यसपछि तपाईँहरूले सिभी सेन्ड गरिदिने, अनि यहाँ सिभी एट्याच गर्ने, अनि सबमिट गरिदिने। अब यो वेबसाइटमा पनि धेरै जब छन् है, फेरि तपाईँहरूले एउटामा मात्र नगर्नुहोस्। जस्तै यहाँ पनि अब सर्चमा गएर गर्न नि सक्नुभयो होइन। अब यहाँ अरू अरू पनि जब छ, beef farm manager, forester, farm manager, assistant herd person होइन। अब यो कुनै कुनै इयुको क्यान्डिडेटको लागि मात्र भन्छ, कुनै कुनै नन इयुको लागि पनि भन्छ। तपाईँहरूले यो गुगलमा गएर होइन के गर्नुहोस् त भन्दाखेरि फार्म सोल्युसन भनेर सर्च गर्नुहोस् न। त्यो गरिसकेपछि यो आइसक्छ। यो त तपाईँहरूले फेसबुकमा, इन्स्टाग्राममा पनि यो फार्म सोल्युसनलाई यसो लाइक फलो गरेर पनि म्यासेज गर्न सक्नुहुन्छ।
म म्यासेज गरिरहेको हुन्छु, म त जनलाई पनि म्यासेज गरिरहेको हुन्छु कि यो मैले पनि रिसर्चहरू गरेर बनाइराख्ने हो होइन तपाईँहरूलाई। अनि त्यसपछि यिनीहरूसँग म त इन्स्टाग्राममा नि म्यासेज गर्छु, लिङ्कडिनमा पनि गर्छु। अब मसँग डेरी फार्मको एक्सपिरियन्स त छैन, तपाईँहरूसँग डेरी फार्मको एक्सपिरियन्स छ भने सजिलो होस् भनेर मैले तपाईँहरूलाई रिसर्च गरेर बनाइदिएको भिडियो हो होइन। यसमा चाहिँ अब त्यही भएर तपाईँहरूसँग एक्सपिरियन्स छ भने गर्नुहोस् है। मान्छेहरू आयरल्यान्ड जाने आफै अप्लाई गरेर हो, म्यान पावरहरूमा डिमान्ड आउँदैन, यो तपाईँहरूलाई थाहा नै होला। म्यान पावरमा त्यत्तिकै भाइरल हुनलाई अब पैसा खानलाई त्यत्तिकै पोस्टहरू गरिरहेको हुन्छन्, त्यस्तादेखि सतर्क रहनुहोला। तपाईँहरूको टाइम खाइदिने, पैसा खाइदिने, अलिअलि अब डकुमेन्ट चार्ज भन्ने यताउता गरेर पैसा खाइदिने, त्यहाँबाट लास्टमा ए तपाईँको त भएन भनिन्छन्। त्योभन्दा तपाईँहरूले दिनको 5 मिनट दिएर यिनी वेबसाइटबाट अप्लाई गर्नुहोस् न। मैले अहिले सिकाइदिँदा तपाईँहरूलाई यिनी यिनी वेबसाइटबाट, धेरै वेबसाइटबाट सिकाउँदा पो टाइम लाग्यो र तपाईँहरूले सिक्नुभयो भने त 2 मिनटको काम हो नि। मैले यो डेरी यो jobsireland.ie बाट 1 मिनटमा अप्लाई गरेर सक्छु एउटा जब, सबै कपी पेस्ट गरिदिन्छु, त्यहाँबाट सर एट्याच गरेर सेन्ड गरिदिन्छु। त्यही भएर तपाईँहरू म्यान पावरमा पैसा तिर्नभन्दा सजिलोसँग यिनी वेबसाइटहरूबाट अप्लाई गर्नुहोस् न है। अब मैले यो फार्म सोल्युसन भन्नेबाट सिकाएँ, यसबाट पनि बुझ्नुभयो होला नि होइन। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस् न, म भनिदिइहाल्छु नि त। अब अर्को वेबसाइट तपाईँहरूले यो आइरिस जबबाट पनि ट्राई गर्नुहोस् है। यो आइरिस जबबाट पनि तपाईँहरूले साइन इन गरेर कुन कुन जबमा हो त्यो जबमा तपाईँहरू यो डेरी फार्मको पाइन्छ कि यसमा गर्नुहोस् है। मैले यसमा यो गर्दाखेरि अहिले यो वेबसाइट चलेको रहन्छ कि, त्यही भएर उ गरेँ नि। यसमा चाहिँ अब जस्तै हेल्थ केयरहरूको हुन्छ, तपाईँहरू साइन इन गरेर यो आइरिस जबबाट पनि सेफ हुनुहुन्छ भने सेफ होइन, कुन एक्सपिरियन्स छ त्यही अनुसार गर्नुहोस् होइन। अनि अर्को चाहिँ यो jobs.ie भन्ने छ, यसमा पनि तपाईँहरूले योबाट पनि ट्राई गर्नुहोस् है। यो jobs.ie भयो होइन। अनि यो ग्लास डोर भन्ने छ, यो ग्लास डोर साइन इन गर्न मिल्यो भने यसबाट पनि ट्राई गर्नुहोस् होइन। तपाईँहरू कहाँ हुनुहुन्छ? अब पहिला पहिला मैले उ गर्दाखेरि यो साइन इन गर्न मिल्थ्यो, अहिले यो डाइरेक्ट इन्डिडमा जाँदो रहेछ कि। जस्तै यो तपाईँहरूले यो आयरल्यान्ड अप्लाई गर्न बेस्ट भनेको वेबसाइट त यो इन्डिड हो, इन्डिड पनि हो होइन। तर इन्डिड फेरि नेपालबाट साइन इन गर्न नमिल्दो रहेछ कि। जस्तै तपाईँहरू यहाँ इन्डिड देख्न सक्नुहुन्छ नि त, अब तपाईँहरूकोबाट मिल्न पनि सक्यो होइन। मैले चाहिँ यो हेर्दाखेरि नेपालको नम्बरै भेटिनँ कि, यो इमेल आइडीबाट अब पछि हुन पनि सक्यो होइन। अहिले चाहिँ यो अप्रिल 2026 हो, पछि हुन पनि सक्छ। अहिले चाहिँ तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस् न, त्यही पनि तपाईँहरूकोबाट मिल्छ कि नै। यो इमेल आइडीबाट यो साइन इन नगरिकन आइडी नबनाइकन त हुँदैन के अरे। यहाँ गएर साइन इन गर्नुहोस्, तपाईँहरूको मोबाइलबाट यो इन्डिड भनेर सर्च गर्नुहोस्। यो साइन इन गर्दाखेरि नम्बर कोड आउन पर्दो रहेछ, नम्बरको चाहिँ नेपालको अप्सन रहेनछ कि। जस्तै तपाईँहरू इन्डियामा हुनुहुन्छ अथवा अन्त कतै हुनुहुन्छ भने तपाईँहरू यो इन्डिडबाट ट्राई गर्नुहोस् है, अथवा नेपालमै पनि तपाईँहरूको साइन इन गर्न मिल्यो भने यो इन्डिडबाटै ट्राई गर्नुहोस् ल। यो इन्डिड पनि बेस्ट हो, इन्डिड अनि यो ग्लास डोर भन्ने तपाईँहरूको साइन इन गर्न मिल्यो भने त्यसबाट पनि गर्नुहोस् है। जस्तै यो ग्लास डोर अनि यो इन्डिड, यिनीहरूबाट तपाईँहरूको साइन इन गर्न मिल्यो भने यहाँ देख्न सक्नुहुन्छ, बेस्ट यही हो। साइन इन गर्न मिल्यो भने गर्नुहोस् है। यो साइन इन गर्ने बेला नेपालको नम्बर चुज गर्ने बेलामा नेपालको रहेनछ कि, म ट्राई गरेको थिएँ, त्यही भएर तपाईँहरूकोबाट मिल्यो भने यसबाट गर्न नछोड्नुहोस् है, इन्डिडबाट। अनि यो आइरिस जब भयो, एफआरएस फार्म भयो, अनि यो एउटा करियर जेट भन्ने छ, यसबाट पनि ट्राई गर्नुहोस् होइन। यसबाट पनि यो jobsireland.ie मा जाँदो रहेछ कि, यहीँ सिभी अपलोड गरेर गर्न पनि सक्नुहुन्छ। तपाईँहरूको अर्को यो भयो होइन। अर्को तपाईँहरूको यो छ recruit recruitireland.com, यसबाट पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ होइन। अब यसबाट अप्लाई गर्नलाई तपाईँहरू यहाँ जाने, किबोर्डमा जाने होइन, यो सर्च गर्नुहोस् गुगलमा गएर होइन, जस्तै RECRUIT recruit Ireland भनेर सर्च गर्नुहोस्, अनि यो खुल्छ होइन। अनि त्यसपछि यहाँ जानुहोस्, यहाँ गएर डेरी भनेर सर्च गर्नुहोस्। यहाँ गएर डेरी भनेर सर्च गरिसकेपछि तपाईँहरूको डेरी फार्ममा भएको जबहरू देखाउँछ होइन। अनि त्यसपछि यसरी यो भ्यू जब गर्नुहोस्, भ्यू जब गर्नुहोस्। अनि त्यसपछि यहाँ पढ्नुहोस् के भनेको छ।
जस्तै यहाँ कुनै कुनै सबै नन इयु क्यान्डिडेटको लागि मात्र भन्दैन, कुनै इयु क्यान्डिडेटको लागि मात्र हो भनेर भन्छ हैन। त्यसमा चाहिँ तपाईहरुले ध्यान दिनु होला है। अब यो भयो। यसबाट चाहिँ अब तपाईहरुले अप्लाई गर्न के गर्ने त भन्दाखेरि यहाँ अप्लाई now गर्ने। अप्लाई नाउमा तपाईहरुको first name, last name, email अनि त्यसपछि कन्ट्री कोड हैन। यहाँबाट अब तपाईहरुको नेपालको नम्बर हुन्छ, नेपालको नम्बर छ कि नै, देख्नुभयो नेपालको नम्बर अनि फोन नम्बर, अनि यहाँबाट सिभी अपलोड गर्नुहोस्, त्यसपछि अप्लाई फर जब गर्नुहोस् है। यो वेबसाइटबाट नि बुझ्नुभयो नि, first name, last name, email ID अनि त्यसपछि यहाँ तपाईहरुको नम्बर अनि यहाँ upload CV, apply for this job. बुझ्नुभयो यो वेबसाइटबाट। यो वेबसाइटबाट पनि बुझ्नुभयो नि है। यो वेबसाइट भयो। अर्को म तपाईहरुलाई सिकाउनु बाँकी कुन वेबसाइट छ, अरू अरू वेबसाइटहरू अब तपाईहरुले आफै रिसर्च गरेर पनि गर्न सक्नुहुन्छ कि मैले पनि रिसर्च चाहिँ गरेर गराउने हो हैन, तपाईहरुले पनि आफै रिसर्च गरेर पनि गर्न सक्नुहुन्छ कि। जस्तै यो एफआरएस फार्मबाट अनि यो फार्म सोल्युसनबाट अनि यो पोटेन्सियल रिसोर्सेसबाट चाहिँ अप्लाई गर्न नबिर्सिनुहोस् है। यसबाट चाहिँ अहिले धेरै मान्छेले दिनको 10-15 हजार मान्छेले अप्लाई गर्छन् नेपालमा चाहिँ। तपाईहरुले देख्न सक्नुहुन्छ नि टिकटकमा सबै यही वेबसाइटबाट अप्लाई गरिदिने हुन् कि। सिभी कभर लेटर बनाउन पैसा लिने, त्यहाँबाट यही एउटामा मात्र गरिदिन्छन्, त्यहाँबाट छोडिदिन्छन्। त्योभन्दा मैले तपाईँहरूलाई सिभी कसरी बनाउने पनि सिकाएँ हैन। म तपाईँहरूलाई सबै फ्रीमा सिकाउने, म तपाईँहरूसँग एक रुपियाँ पनि लिँदिनँ, आफूलाई नलेज भएको कुराहरू फ्रीमा सिकाउने हो। त्यही भएर तपाईँहरूलाई मैले भने नि सिभी यो युरोपास भन्ने वेबसाइटबाट बनाउनुहोस् हैन। यो युरोपास वेबसाइटबाट यो क्रिएट युरोपास सिभी गर्नुहोस्। मैले तपाईँहरूलाई डेरी फार्मको जो सिभी बनाइदिएको छु, योभन्दा अघिल्लो भिडियो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। डेरी फार्मको लागि युरोपास सिभी कभर लेटर मैले बनाइदिइसकेको छु है, तपाईँहरूले त्यहीँबाट हेर्न पनि सक्नुहुन्छ। अब यो युरोपास वेबसाइटबाट तपाईँहरूले यो क्रिएट अ युरोपास सिभी गर्ने हैन, अनि त्यसपछि कभर लेटर गर्ने, अनि तपाईँहरूले यही वेबसाइटहरूबाट सजिलोसँग बनाउन सक्नुहुन्छ है। अब यो jobsireland.ie कोबाट सबै गर्नुहोस्। अनि त्यसपछि म तपाईँहरूलाई अलिकति लिङ्कडिनबाट पनि सिकाइदिन्छु है। लिङ्कडिनबाट अब जस्तै लिङ्कडिनबाट अप्लाई गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूसँग सुरुमा लिङ्कडिन आइडी हुनुपर्छ हैन। तपाईँहरूले लिङ्कडिन आइडी खोल्नु भएको छैन भने आजै खोल्नुहोस्। लिङ्कडिनमा अब जस्तै तपाईँहरू हेल्थ केयरहरूमा हुनुहुन्छ भने आयरल्यान्ड धेरै भिसा स्पोन्सरसिप गर्ने भनेको यिनै फार्महरूमा हो हैन। फार्महरू अनि त्यसपछि हेल्थ केयरमा अनि होम केयरहरूमा चाहिँ तपाईँहरूको केयर गिभरको सर्टिफिकेटले हुँदैन। अरू तपाईँहरूसँग अरू कुनै सर्टिफिकेट अथवा विदेशको एक्सपिरियन्स अथवा धेरै एक्सपिरियन्स छ भने तपाईँहरूले लिङ्कडिनहरूबाट अनि अरू अरू वेबसाइटबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले लिङ्कडिनबाट अप्लाई गर्नलाई तपाईँहरूले लिङ्कडिन आइडी खोल्नुहोस्। जस्तै यो पोटेन्सियल यो यही वेबसाइटकोबाट सिकाउँछु हैन। म यो लिङ्कडिनहरूमा मैले धेरै यसैलाई फलो गरिरहेको हुन्छु यो, अनि टोटल जब्स अनि फर्टस इमिग्रेसन यिनीहरू। तपाईँहरू लिङ्कडिन आइडी खोल्नुहोस् अनि त्यसपछि यो पोटेन्सियल रिसोर्सलाई लाइक गर्नुहोस्। यसलाई चाहिँ तपाईँले इन्स्टाग्राम फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि तपाईँहरूको यहीँ वाट्सएप नम्बर, इमेल सबै राखिदिरहेको हुन्छ कि। मैले चाहिँ वाट्सएपहरूमा चाहिँ सिधै सिभी पनि पठाइदिन्छु कि। तपाईँहरूले यो पोटेन्सियल रिसोर्सेसको सर्च गर्नुहोस् यहाँ, अनि तपाईँहरूले वाट्सएप नम्बरहरू पनि देख्न सक्नुहुन्छ, त्यहीँ गर्नुहोस्। अनि यहाँ पोटेन्सियल रिसोर्सेसमा जानुहोस्, क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ गएर यिनीहरूको मान्छेहरूलाई फलो गर्नुहोस् कि, जस्तै इभेलिना, अनुराग, अरू अरू के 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 छन् हैन, तिनीहरूलाई फलो गर्नुहोस्। अनि तिनीहरूले पोस्ट गरेर हुन्छन्, कमेन्ट गर्नुहोस्। मैले पनि यिनीहरूलाई कमेन्ट गरिरहेको हुन्छु। तपाईँहरूले लिङ्कडिनमा कमेन्ट गर्नुहोस् भिसा स्पोन्सरसिप गर्नुहुन्छ कि नै भनेर हैन। यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ कि। यो पोटेन्सियल रिसोर्सेस लिङ्कडिनहरूमा तपाईँहरूले आफै खोज्ने हो हैन। यसरी पोस्ट गरिरहेको हुन्छन् यिनीहरूले हैन। जस्तै यहाँ देख्न सक्नुहुन्छ के के को लागि भनेको छ। अब कुनै इयु क्यान्डिडेटको लागि भनेका हुन्छन्, कुनै नन इयु क्यान्डिडेटको लागि भनेका हुन्छन् कि। त्यही भएर तपाईँहरूले कमेन्ट गरेर त्यसरी लिङ्कडिनबाट अप्लाई गर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई अब एकचोटि यो युरोपास सिभी बनाउनलाई तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यो युरोपास भन्ने वेबसाइट भयो हैन। गुगलमा गएर तपाईँहरूले युरोपास भनेर यो सर्च गरिसकेपछि यो वेबसाइट खुल्छ। अनि त्यसपछि यसमा गएर के गर्नुहोस् त भन्दा क्रिएट न्यू सिभी गर्नुहोस्।
अनि यो चुज गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ आफ्नो इङ्ग्लिस चुज गर्नुहोस् हैन। अनि त्यसपछि डेट फर्मेट चुज गर्नुहोस्। यहाँबाट तपाईँहरूले आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ हैन, फोटो राख्नुहोस्। अनि त्यसपछि तपाईँहरूले आफ्नो फर्स्ट नेम, लास्ट नेम हैन, अनि त्यसपछि यहाँ अबाउट मीमा राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले यहाँ पासपोर्ट डिटेल्सहरू, अनि तपाईँहरूको डेट अफ बर्थ, अनि सिटी, कन्ट्री हैन, अनि त्यसपछि जेन्डर हैन तपाईँहरूको, अनि नेसनालिटी, अनि इमेल आइडी, फोन नम्बर, अनि यसरी सेभ गर्नुहोस्। अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले एड सेक्सन गर्दै आफ्नो डिटेल्सहरू पनि हाल्न सक्नुहुन्छ। मैले डेरी फार्मको लागि सिकाइसकेको छु, त्यही भएर सिभी बनाउनु तपाईँहरूले त्यो भिडियो हेर्नु होला है। मैले डेरी फार्मकै लागि सिकाइसकेको छु हैन। त्यसपछि यो भयो सिभी कभर लेटर बनाउने तरिका यही भयो है। अब कभर लेटर पनि यही वेबसाइटबाट बनाउनु होला हैन। अब यो jobsireland.ie कोबाट तपाईँहरूले यो सबै गर्नुहोस्, यो सबैबाट अप्लाई गर्नुहोस् है। यो 42 43 जब हैन, यहाँ डेली आउँछ, यसबाट अप्लाई गर्नुहोस्। अनि यो फार्म सोल्युसनको भयो, jobs.ie भयो, अनि यो पोटेन्सियल रिसोर्सेसबाट पनि अप्लाई गर्न नछोड्नुहोस् हैन। अनि यो सब्जेक्टमा के लेख्ने, यो jobsireland.ie बाट अप्लाई गर्दाखेरि सब्जेक्टमा के लेख्ने त्यो पनि भयो, तपाईँहरूले बुझ्नुभयो होला। कम्पोजमा के लेख्ने, सिभीहरू कसरी सेन्ड गर्ने, अनि यिनी वेबसाइटहरूबाट भयो। अब यसरी अप्लाई गर्नुहोला। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला हैन। यिनी वेबसाइटहरूबाट चाहिँ तपाईँहरूले अप्लाई गर्नै बिर्सिनै नहुने वेबसाइट भनेको एउटा यो फार्म सोल्युसनको वेबसाइट, किनकि यहाँ सिधै भनेको छ नन इयु क्यान्डिडेटको लागि पनि हो भनेको छ नि त। यहाँ अघि हामी यहाँ हेर्दाखेरि यो इयु क्यान्डिडेट र नन इयु क्यान्डिडेटको लागि भनेको छ। अनि अर्को भनेको तपाईँहरूको यो पोटेन्सियल रिसोर्सेस यो वेबसाइट, अनि बिर्सिनै नहुने वेबसाइट यो एफआरएस फार्म सर्भिसेस वेबसाइट है। यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूको अर्को तरिका भनेको के हो त भन्दाखेरि, जस्तै तपाईँहरूले गुगलमा गएर पनि तपाईँहरूले यसरी dairy farm visa sponsorship, Ireland dairy farm visa sponsorship job भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूको यहाँ सुरुमै इन्डिड आउँछ हैन। इन्डिड साइन इन गर्न मिल्यो भने विदेशमा हुनुहुन्छ अथवा नेपालमै पनि साइन इन गर्न मिल्यो भने यो इन्डिडबाट गर्नु। अनि यहाँ लिङ्कडिनहरूमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो jobsireland.ie भनेको छ हैन। यो सिम्पली हायर भनेको चाहिँ यो नर्थन आयरल्यान्डको छ, यो युकेको चाहिँ अब मलाई थाहा भएन हैन के छ कसो छ। अब यहाँ भनेको छ कि नर्थन आयरल्यान्ड जो भनेको छ यो युके होला, नर्थन युके हो नर्थन आयरल्यान्ड भनेको। अब यो चाहिँ यो सिम्पली हायरबाट चाहिँ नगर्नुहोस् हैन। यो एफआरएस फार्म अनि त्यसपछि यो भयो, यिनी वेबसाइटहरूबाट पनि तपाईँहरू ट्राई गर्नुहोस् हैन। त्यसपछि 2 3 4 5 6 यसरी गर्दै जानुहोस् हैन, यता यता भयो हैन। यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ है। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूको कोही साथीहरूसँग डेरी फार्मको एक्सपिरियन्स छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला है। यहाँसम्म हेरिदिनु भयो, thank you,